सम्पूर्णमा नमस्कार, म जीवन ढकाल। आज हामी यी खेतहरू धान काट्ने र त्यसै गरी धान चुड्ने भनेर हामी आएका छौँ। आज हामी धान काटेदेखि धान चुटेसम्म र भारी लिएसम्म हामी सम्पूर्ण कुराहरू तपाईँलाई देखाउनेछौँ। यहाँ हाम्रो छोरी भाउजू आउनुभएको छ, अरू घर परिवार आउँदै हुनुहुन्छ र अलिकति छिटो पाक्ने धान भएको कारणले गर्दा यो खेत अस्ति नै हामीले काटेर माडिसक्यौँ। भाइहरूका मात्रै खेतहरू हुन्, अरूका होइनन्। हामी खेत के अरे धान काट्ने र त्यसै गरी धान चुड्ने र भारी लिएसम्मका सम्पूर्ण कुराहरू देखाउनेछौँ। हाम्रो हुम्लामा कसरी धान काटिन्छ, कसरी चुटिन्छ र के के गरिन्छ सम्पूर्ण कामहरू हामी देखाउनेछौँ। हामीले यो धान चुड्ने यहाँ पालाहरू पनि ल्याएका छौँ। हामीले यहाँ सुपो छ, यहाँ सम्पूर्ण कुराहरू ल्याएका छौँ र अब हामी यहाँबाट धान काट्न पनि हामी सुरु गर्नेछौँ। हाम्रो यहाँ धान काट्न सुरु भइसकेको छ। हाम्रो पहिलो खेत आज हाम्रो यो बिहानी पहिलो खेतबाट हाम्रो सुरु भएको छ भने हामी अन्तिमसम्म सबै खेतहरू काट्ने र धान चुड्ने सबै काम गर्नेछौँ हामीहरू। यो यसरी नै हाम्रो काट्छन् धानहरू। र छोरीले पनि काट्न लागिसकेकी छन्। हाम्रो खेत चाहिँ एउटा खेत धान काटेर सकिसकेको छ। अब त्यसपछि हामी अर्को खेतमा जानेछौँ। यो खेत भर्खरै यो हामीले काट्यौँ र त्यसपछि फेरि अब हामी माथिल्लो र अर्को खेतमा जानेछौँ। त्यसपछि अनि हामी अर्को माथिको खेत हो।
यहाँ म पनि धान काटिरहेको छु। यहाँ हामीले हरिया धान काटिरहेका छौँ। लेकबाट गाई भैँसीहरू औलतिर झार्ने क्रम जारी छ र यो कार्तिकको असोजको महिनामा धान काट्न, कोदो टिप्न सबै काममा मान्छेहरू व्यस्त हुने र गाई भैँसीहरू छाडा हुने भएको कारणले गर्दा हामीले हरिया धान पनि काटिरहेका छौँ। हाम्रो पहाडतिर यसरी नै धान काटिन्छ। यो हाम्रो जुन धान काट्ने तरिका हो। यसरी धान काटिसकेपछि अहिले हामीले चुटेको सबै कुरा हामी तपाईँलाई देखाउनेछौँ।
फाइनली हामीहरूले अब यी तिनवटा खेत पनि काटिसकेका छौँ। त्यो यो र यो खेत काटेर सकाइसकेका छौँ। अब हामी चुड्न तयारीमा पनि छौँ। अब हामी त्यसपछि धान चुड्ने यो सबै सकाएपछि फेरि अब माथिका खेतमा जानेछौँ हामीहरू।
हाम्रो यहाँ धान चुड्ने तयारी हुँदैछ। हामीहरू यहाँ तली मुनि जुन पराल बिछाइरहेका छौँ र माथि पाल बिछाइरहेका छौँ, किनभने मुनि एकदम आजभोलि धेरै वर्षा भइरहेको छ, धेरै शीत अथवा धेरै पानी तलबाट निस्किने भएको कारणले गर्दा तल पराल र माथि हामीले जुन पाल बिछाइरहेका छौँ। यो पाल बिछाइसकेपछि हामीहरूले पुरै धान पनि चुड्नेछौँ। हामीले यो सम्पूर्ण कुरा हामी कसरी गरिन्छ, के गरिन्छ तपाईँहरू पनि हेर्नुहोला र यो तपाईँहरूले पनि सिक्नुहोला। यदि गर्नुहुन्न, तपाईँहरूले यस्तो गर्ने चलन छैन भने यसरी चुड्ने चलन एकदमै राम्रो पनि हो, सजिलो पनि हो। तपाईँहरू देख्न सक्नुहुन्छ हामीले यहाँ धान चुटिरहेका छौँ यहाँ। र यसरी तल ढुङ्गा राखेर ढुङ्गामा चुट्यो भने के हुन्छ भने हामीले खुट्टाले माड्ने चलन पनि छ। खुट्टाले माड्ने भन्दा एकदमै छिटो हुन्छ, सजिलो हुन्छ र धान झर्छ पनि। यसरी हामीले यहाँ धान चुड्ने क्रम पनि यहाँ जारी छ। यसरी हामीले धान चुड्ने गरेका छौँ। हामीहरूले यो धान चुटिसकेपछि अनि चुटेको जुन पराल लिएर हामीले खेतभरि बिछाउँछौँ र केही दिनपछि सुकेपछि फेरि हाम्रो एक ठाउँमा जम्मा गर्ने चलन पनि छ। यसरी हाम्रो छोरीले अहिले पराल सुकाइरहेकी छन्। यो 3-4 दिनसम्म यसरी सुक्न लगाइन्छ र सुकिसकेपछि फेरि हामी त्यहाँबाट बोकेर माथि जम्मा गरेर एक ठाउँमा जम्मा गर्छौँ हामीहरूले। हाम्रो धानहरू चुटिसकेपछि, धानहरू झारिसकेपछि हाम्रो अन्तिममा जुन धानहरूमा भएको पलाँटो अथवा हाम्रो धानहरूमा भएको भुस, छारो अन्य कुराहरूलाई जुन छुट्याउनको लागि क्लियर धानहरू मात्रै जुन छुट्याउनको लागि हाम्रो यो बताउने चलन छ, यसलाई हाम्रो बताउने भन्छ। यस्तो सुपोमा धानहरू जम्मा गरेर हावा लागेको बेला यसरी हाम्रो धानहरू एकदम पातलो गरेर झारेपछि जुन धानहरूबाट भुस, पलाँटोहरू अन्य कुराहरू त्यहाँबाट छुट्टिन्छ र एकदम क्लियर धानहरू मात्रै बन्छ। यसलाई हाम्रो ठाउँमा बताउने पनि भन्छ। हो, यसरी गर्यो भने हाम्रो के हुन्छ भने पलाँटोहरू भुसहरू छुट्टै हुन्छ र यसरी हाम्रो धान क्लियर धानहरू हुन्छन्। यो हाम्रो एउटा धानहरू क्लियर धानहरू निकाल्ने चलन पनि हो। त्यसै गरी हाम्रो यहाँ कट्टामा पनि हामीले जम्मा गरेका छौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरूले हाम्रो फेसबुकलाई फलो गर्नुहोला र युट्युबलाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हामी बनाइराख्नेछौँ। यस्ता कुराहरू, विभिन्न अर्ग्यानिक कुराहरू र अथवा विभिन्न समाचारहरू पनि हामीले जुन निर्माण गर्ने गर्छौँ। यस्ता कुराहरू हेर्नको लागि, सुन्नको लागि तपाईँहरूले हाम्रो जुन फेसबुकलाई फलो गर्नुहोला र युट्युबलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।